मान्य रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले पुष्टि गर्दै आइराखेको छ। अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
कि उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकै गरेर फेरि यतातिर रविजीलाई।
त्यसो पनि हुन सक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ। अदालतले आदेश दिँदाखेरि पनि अड्डासार किन भएको छैन, पेचिलो प्रश्न छ। आज गृहमन्त्रीज्यू यहीँ उपस्थित हुनुभएको अवसरमा मैले सोधेँ, यसको पनि जवाब दिनु होला।
कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ।
मान्य सभापतिज्यूको अड्डासारको विषय निकै लामो समयदेखि चर्चाकै विषय बनिरहेको छ। विशेष गरी उहाँ भैरवा कारागारमा रहँदै गर्दाखेरि उहाँले अदालतसँग अनुमति लिएर अब इच्छा लाग्छ भनेदेखि अड्डासार गरिदिनु भन्ने किसिमको अदालतको एक प्रकारको आदेशै हो भनौँ। अब सहमति दिएको त्यसलाई एक प्रकारको आदेशै हो भनौँ। अदालतले कुनै पनि दिएको कुराहरूलाई आदेश भन्न मिल्छ। उहाँलाई एउटा चाहिँ सुरक्षा चुनौती छ भनेर सबै झ्यालढोकादेखि लिएर सबै एकदम एकदम बन्द अवस्थामा राख्नु परेको अवस्था निकै दुःखदायी हो। किनभने एउटा मानवीय हिसाबले पनि मान्छेले हिन्डोल गर्न पाउने, एउटा स्वच्छ हावा खान पाउनुपर्ने एउटा मानवीय चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताका विषयमा पनि उहाँलाई सङ्कुचन गरेर राखेको, सुरक्षा चुनौती छ भनेर सङ्कुचनमा राख्न त मिल्दैन नि त। गृहमन्त्रीज्यू समितिमा आउनुभएको अवसरमा मैले उहाँलाई प्रश्न गरेँ, प्रत्यक्ष प्रश्न गर्ने मौका पाएँ। उहाँले म छिटै सार्छु, मैले यो ध्यान आकर्षण गरेको छु भनेर भन्नुभएको छ। यो मानवाधिकार आयोग त्यहाँ पुगिसकेपछि, यो घटनाक्रमहरू निकै सामाजिक सञ्जालहरूमा आइसकेपछि, समाचारहरूमा कभर भइसकेपछि बल्ल अहिले चाहिँ सरकारलाई अलिकति दबाब पुगेको हो कि भन्ने मलाई लागेको छ। अब आज
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
मान्यज्यू, आजको समितिको बैठकमा यहाँले राख्नु भएको माग अनुसार जसरी रवि लामिछानेको अड्डासारको विषय यो पेचिलो बनिरहेको अवस्थामा गृहमन्त्रीज्यूले आश्वासन दिनुभएको छ, यो समन्वय हो, अदालतले सहमति होइन समन्वय गरेको भनेर जसरी भन्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
त्यही त पछिल्लो समय मान्य सभापतिज्यूको अड्डासारको विषय निकै लामो समयदेखि चर्चाकै विषय बनिरहेको छ। विशेष गरी उहाँ भैरवा कारागारमा रहँदै गर्दाखेरि उहाँले अदालतसँग अनुमति लिएर अब इच्छा लाग्छ भनेदेखि अड्डासार गरिदिनु भन्ने किसिमको अदालतको एक प्रकारको आदेशै हो भनौँ। अब सहमति दिएको त्यसलाई एक प्रकारको आदेशै हो भनौँ। अदालतले कुनै पनि दिएको कुराहरूलाई आदेश भन्न मिल्छ। त्यसरी गरिसक्दाखेरि पनि अब विभिन्न कारणले, किन हो थाहा छैन, तर विभिन्न कारणले यति लामो समयसम्म यस्तो परिस्थितिमा उहाँलाई एउटा चाहिँ सुरक्षा चुनौती छ भनेर सबै झ्यालढोकादेखि लिएर सबै एकदम एकदम बन्द अवस्थामा राख्नु परेको अवस्था निकै दुःखदायी हो। किनभने एउटा मानवीय हिसाबले पनि मान्छेले हिन्डोल गर्न पाउने, एउटा स्वच्छ हावा खान पाउनुपर्ने एउटा मानवीय चाहिँ अधिकार हो जस्तो मलाई लाग्छ। मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताका विषयमा पनि उहाँलाई सङ्कुचन गरेर राखेको, सुरक्षा चुनौती छ भनेर सङ्कुचनमा राख्न त मिल्दैन नि त। तपाईँ हामीले सुनेका छौँ त्यहाँका अब हाम्रो जेलर साहबले पनि कुरा राख्नु भएको छ, सुरक्षा चुनौती छ, मैले केही गर्न सक्दिनँ, उहाँको पनि आफ्नो बाध्यात्मक परिस्थिति छ। भनेपछि जहाँ सुरक्षा चुनौती कम हुन्छ त्यहाँ त सार्नु पर्यो नि त, राज्यको दायित्व पनि हुन्छ। अब आज गृहमन्त्रीज्यू समितिमा आउनुभएको अवसरमा मैले उहाँलाई प्रश्न गरेँ, प्रत्यक्ष प्रश्न गर्ने मौका पाएँ। उहाँले म छिटै सार्छु, मैले यो ध्यान आकर्षण गरेको छु भनेर भन्नुभएको छ। छिटै होला भन्ने मेरो अपेक्षा छ।
तपाईँले निकिता पौडेल लामिछानेको स्ट्याटस हेर्नुभयो फेसबुकमा?
मैले आज हेर्न पाएको छुइनँ।
उहाँले गृहमन्त्रीमाथि एउटा प्रश्न गर्नुभएको छ। प्रश्न के गर्नुभएको छ भने यतातिर अदालतको पेशी तोकिँदै थियो, उता गृहमन्त्रीकै, अब थाहा छैन उहाँले लेख्नु भएको कुरा है, गृहमन्त्रीकै मतलब माताहतको मतलब स्थानमा चाहिँ त्यो न्याय परिषदमा चाहिँ नि उजुरी हाल्न लगाइन्छ, सेयर गरिन्छ, मोबाइलमा गरिन्छ भन्ने खालको गुनासो गर्नुभएको छ, त्यस्तो लेख्नु भएको छ।
यहाँ चाहिँ कानुनको स्टुडेन्ट भएका कारण अझ यसलाई
अब यस्तो छ, यसलाई मैले घटना विशेषले भन्दा पनि पछिल्लो समय यहाँहरूलाई थाहा नै छ, यसलाई सैद्धान्तिक हिसाबले हेर्दाखेरि मान्य रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा त विभिन्न घटनाक्रमहरूले पुष्टि गर्दै आइराखेको छ। त्यस कारणले पछिल्लो समय जे जे उहाँमाथि भइराखेका छन्, चाहे त्यो अत्याचार गर्न नमिलेका कुराहरू हुन् होइन, चाहे अब त्योसँग जोडिएका अन्य विभिन्न विषयहरू हुन्, त्यो कुनै न कुनै राजनीतिसँग जोडिएको अथवा राजनीतिक प्रभाव त्यहाँ परेको भन्ने खालको चाहिँ देखिन्छ। त्यस कारणले पनि एक हिसाबले पीडामा परेको मानिसले प्रत्यक्ष रूपमा भोगेका उहाँका अनुभवहरू स्वाभाविक नै होला नि, त्यसलाई मैले अन्यथा भन्दिनँ। तथापि ती कुराहरू के हुन्, कसो हुन् भन्ने कुरा चाहिँ राज्यले एकदम सचेत भएर जिम्मेवार भएर जवाफदेही भएर ती प्रश्नहरू उहाँहरूले उठाउनु भएका प्रश्नहरूमा चाहिँ जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको अहिले अड्डासारको विषय पनि राजनीतिक प्रतिशोध मध्येकै एउटा पार्ट।
त्यसै हो भन्नुपर्छ, त्यसै हो भन्नुपर्छ। किन लामो समय भयो, अहिले बल्ल यो मानवाधिकार आयोग त्यहाँ पुगिसकेपछि, यो घटनाक्रमहरू निकै सामाजिक सञ्जालहरूमा आइसकेपछि, समाचारहरूमा कभर भइसकेपछि बल्ल अहिले चाहिँ सरकारलाई अलिकति दबाब पुगेको हो कि भन्ने मलाई लागेको छ। अब आज
ध्यानाकर्षण भएको भनेर भन्नुभएको छ।
तपाईँले प्रश्न पनि उठाउनु भएको छ यो,
संजोगले उहाँ आउनुभएको बेला पनि पर्यो, प्रत्यक्ष समितिमा भएको अवसरमा मैले सोध्न पनि पाएँ। तथापि अहिले होइन, उहाँले अड्डासार गरिपाउँ भनेर माग्नु भएको धेरै अगाडि हो, तर धेरै भइसक्दाखेरि पनि यत्रो 3-4 महिना भइसक्यो होला, यत्रो समयसम्म उहाँलाई नगरिनु पनि कतै न कतै अब राजनीतिक प्रतिशोधकै एउटा हामीले पाटो हो भनेर त्यसरी हेरेका छौँ।
भनेको यहाँ डिजी पनि हुनुहुन्थ्यो, आइजी साहब पनि हुनुहुन्थ्यो, गृहमन्त्री स्वयं हुनुहुन्थ्यो। उहाँले स्पष्ट जवाब चाहिँ दिन सक्नु भएन, किनभने के कारणले रोकिएको भन्ने यहाँको प्रश्नमा हाम्रो ध्यान आकर्षण भएको छ। हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ मात्रै भन्नुभयो, के कारण चाहिँ पाइएन, यो चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
उहाँले नदिनु भएको कारण मैले कसरी भनौँ, तर उहाँहरूसँग पनि जवाफ नभएर होला, यसरी बुझौँ।
होइन उहाँले चाहिँ अलिकति अदालतको कुरालाई, तपाईँ पनि कानुनको विद्यार्थी, गृहमन्त्रीजी पनि कानुनको विद्यार्थी, यो आदेश होइन अदालतको, यो सहमति हो भन्ने त्यसमा अलिक बढी फोकस हुनुभयो।
सहमति दिनुभयो भने आदेश हो, त्यसमा मलाई केही छैन। उहाँले आफ्नो विचार राख्नुभयो, हाम्रो आफ्नो विचार छ। हाम्रो यो समाजमा लोकतान्त्रिक मुलुकमा चाहिँ तर्क वितर्कहरू हुन्छन्, आफ्नो आफ्नो तर्क राख्न पाइन्छ। उहाँले आफ्नो तर्क राख्नु भएको, यद्यपि अदालतले चाहिँ त्यो आदेश दिएको हो।
आदेश नै दिएको हो।
अदालतले दिएको कुनै पनि यसो गर अथवा यसो नगर भनेको कुराहरू आदेश नै हो। अदालत भनेको त हाम्रो सम्पूर्ण राज्यलाई समेत चाहिँ यसो गर यसो नगर भनेर निर्देशन दिन सक्ने चाहिँ संस्था हो अदालत। अब न्यायपालिकाको एउटा अभिन्न भनौँ न अङ्ग पनि हो होइन, त्यस कारणले त्यसलाई चाहिँ आदेशै मान्छौँ।
तपाईँ एउटा कानुनको विद्यार्थी, अहिले हेबियस कर्पसका कुराहरू आइरहेका छन्, बन्दीपत्र स्वीकरणमा चाहिँ अब रवि लामिछानेजी जानुपर्छ भन्ने कुराहरू पनि कतिपय कानुन व्यवसायीहरूले गरेको देखिन्छ, के लाग्छ तपाईँलाई?
मैले राय राख्ने भन्दा पनि अब त्यो कानुन, हाम्रो सभापतिज्यूको कानुनको सम्पूर्ण पाटो एउटा टिमले हेर्छ, सल्लाह गरेर गर्नुपर्छ। मैले यहाँहरूलाई अहिले फुत्त यसो भनेर राय दिँदैमा फेरि त्यही कुरा कहिले गर्ने गर्ने नगर्ने भन्ने कुराहरू त्यति उचित नहोला, त्यस कारणले पनि मैले यसमा चाहिँ राय राखिनँ।
आज गृहमन्त्रीजीको आशय हेर्दा दसैँ अगावै अड्डासार हुने सम्भावना
अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकै गर्दा फेरि यतातिर रविजीलाई,
त्यसो पनि हुनसक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ, त्यसो पनि हुनसक्छ।
माननीयज्यू, तपाईँको पार्टीले खालि रवि लामिछानेको मात्रै छुटाउने कुरा गर्नुहुन्छ, फेसिलिटीको कुरा गर्नुहुन्छ, तर अरू थुप्रा कस्ता कस्ता कैदीहरू छन्, त्यसको बारेमा खोइ चर्चा गरेको? त्यसको बारेमा गर्नुपर्छ कि पर्दैन?
तपाईँले प्रश्नै यहाँ रवि लामिछाने मात्रै गर्नुहुन्छ, मैले त 14वटा बुँदाको त्यहाँ कारागारमा कैदीबन्दीहरूलाई भोगेका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू मैले 14वटा राखेँ, तर 14वटा प्रश्न 14वटा विषय उठान गरेकोमा यहाँहरूले प्रश्न नै रवि लामिछानेसँग सम्बन्धित मात्रै गर्नुहुन्छ भनेदेखि त त्यही मात्र सुन्नुहुने भयो जनताहरूले। त्यस कारणले हामीले बोलेका जनताका मुद्दा उठाएका विषय पनि यहाँहरूले केन्द्रमा राख्नुभयो भनेदेखि जान्छ, तर के पठाउने के नपठाउने भन्ने कुरा हाम्रो हातमा होइन, यहाँहरूको हातमा छ। तर हामीले चाहिँ पर्याप्त मात्रामा सबैको लागि सभापतिज्यू हाम्रो पार्टीको मूल सभापति भएको कारणले गर्दाखेरि उहाँको विषयमा हामीले पटक पटक कुरा उठान गर्दै आइरहेका छौँ, तर सँगसँगै नेपाली जनताको अन्य विषयहरू पनि व्यापक रूपमा नै हामीले उठाइरहेका छौँ।
अब अन्तिममा जस्तो रामहरि खतिवडाज्यूले राजीनामा दिइसक्नु भएको छ, अन्तत तपाईँहरूको एउटा माग मध्ये एउटा माग त्यहाँ चाहिँ उहाँले पुरा गर्नुभएको छ। अब गृहमन्त्रीज्यूको पनि तपाईँले प्रश्न उठाउनु भएको थियो भिजिट भिसा, अर्को अन्य विषय पनि छँदैछन्। अब के छ रणनीति, कसरी हेर्नु भएको छ यो?
तपाईँ त आन्दोलनमै हुनुहुन्छ अहिले पनि सदनमा।
हामी आन्दोलनमै छौँ नि, हामी आन्दोलनमै छौँ। त्यो भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। यो चाहिँ योभन्दा अघिल्लो पटक पनि गृह मन्त्रालयले एउटा समिति बनाएर अध्ययन प्रतिवेदन बनाइसकेको छ र त्यो अध्ययन प्रतिवेदनमा पनि स्पष्टसँग कहाँ कहाँ सुधार गर्नुपर्ने पाटोहरू छ भनेर स्पष्टसँग एकदम मजाले लेखिसकेको छ। अनि सोही प्रकृतिको अध्ययन समिति बनाएर खालि यसलाई चाहिँ फासफुस टालटुल गर्ने काम नगरौँ, यो पेचिलो विषय भयो, यसलाई चाहिँ नि दीर्घकालीन रूपमा समाधान गर्ने एउटा कडी बनाऊ भनेर एउटा इतिहासमा सधैँभरि यस्तो समस्या समाधान गर्ने बिन्दुहरू आइपुग्दैन, इतिहासले चाहिँ कहिले कहिले अवसर दिन्छ। यो पेचिलो मुद्दा बनिरहेको अवस्थामा उहाँले पनि गर्न सक्ने ठाउँ चाहिँ थियो, तर अब उहाँ मात्रै भन्दा पनि सम्पूर्ण राज्य संयन्त्र अझ भनौँ सत्ता पक्ष चाहिँ यसको लागि संवेदनशील देखिएन भन्नुपर्छ।
हामीले अझै पनि हामी आन्दोलनमा छौँ, दुईटा पार्टी आन्दोलनमा छ, व्यापक रूपमा भनिराखेको छ। उच्च स्तरीय संसदीय छानबिन समिति अथवा जाँचबुझ आयोग नै गठन गरेर भए पनि यो मुद्दाको चुरो कुरो कहाँ छ त्यहाँ समाधान गरौँ। यो राजनीतिक नेतृत्व मात्रैको विषय होइन, राजनीतिक नेतृत्वको आडमा चाहिँ अन्य धेरै यो जुन ठुलो ऱ्याकेट छ त्यो ऱ्याकेटले चाहिँ सञ्चालन गरिराखेको छ, त्यो ऱ्याकेटलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका हौँ। उहाँहरू आफैले अध्ययन प्रतिवेदन पहिल्यै गरिसक्नु भएको छ, फेरि त्यही प्रतिवेदन बनाउँदा खोज्नुहुन्छ। उहाँहरू सिरियस हुनुहुन्न, उहाँहरू यसलाई संवेदनशील तरिकाले चाहिँ समाधान गर्नको लागि फोकस देखिनुहुन्न। यसमा त अब के भन्ने तपाईँहरूले देखिरहनु भएको छ नि, यो उहाँहरूको चाहिँ नि असंवेदनशीलता हो भन्ने हामीले ठानेका छौँ।
हस्, धेरै धन्यवाद।
हस्, thank you मानजी।
हस् हस्, धन्यवाद।
हस्।
माननीय प्रतिनिधि सभा सदस्यज्यूहरू, गृह मन्त्रालयका सचिवज्यू, आइजी साहब, एआइजी साहब र कारागार व्यवस्थापन विभागका महानिर्देशकज्यू र मन्त्रालय विभागबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आज हामी गम्भीर विषयमै छलफल गर्दैछौँ। विशेष गरी कैलाली जिल्लाको जुन कारागारमा भएको घटना छ, यो घटना विशेष भएर हामी चर्चा गर्दैछौँ। यो घटनाका बारेमा एउटा सन्दर्भ, तर घटना सँगसँगै समग्र राष्ट्रमै देखिरहेको यो कारागार सम्बन्धी सुधारको समस्याहरू छ, यो समस्याका बारेमा हामी चर्चा गर्दैछौँ। अलिकति बृहत कोणबाटै मैले राख्न चाहेँ। पहिलो चाहिँ अब म प्रश्नबाटै सुरु गर्छु। अघि माननीय रन्जु झाले पनि प्रश्न गरिसक्नु भएको छ। हामी यो समितिले प्राथमिकतामा राखेका विषयहरूमध्ये कारागार सुधारको विषय प्रमुख प्राथमिकताको विषय पनि हो। हामी विभिन्न कारागारहरूमा भ्रमण पनि गर्न गयौँ। त्यहाँ भ्रमण गरेर आउँदै गर्दा, अनुगमन गर्दै गर्दा हामीले एउटा सुरक्षाको पाटो चाहिँ त्यति मजाले ख्याल गर्न पाएका रहेन रहेछौँ। हामीले त्यो पाटोबाट, त्यो दृष्टिकोणबाट त्यति हेर्न पाएका रहेन रहेछौँ। हामीले चाहिँ उहाँहरूको मानव अधिकारको स्थिति के छ, हामीले कसरी सुधार गर्न सक्छौँ भन्ने कोणबाट बढी हेरेका रहेछौँ। अनि अहिले फर्केर आउँदाखेरि यो घटना भइसकेपछि हाम्रो समितिलाई विशेष गरी के ध्यान आकर्षण भयो भने कारागारमा जो घटनाहरू भइराखेका छन्, एउटा हामी आइसकेपछि बाल सुधार गृहमा पनि त्यस्ता घटनाहरू भए, अहिले यो कारागारको यो घटना पनि पछिल्लो ताजा घटना भयो। कारागारभित्र यो हात हतियार, लागु औषध, मादक पदार्थ कसरी पुग्छन्, यी प्रश्न चाहिँ साँच्चै पेचिला प्रश्नहरू हुन्। यिनको बारेमा चाहिँ हामीले बृहत रूपमा जान्न आवश्यक छ। त्यहाँ हाम्रा कमी कमजोरी कहाँ भइराखेका छन् भन्ने कुरा चाहिँ सुधारको पाटो हो भन्ने मलाई लाग्छ। यो प्रश्न मैले यहाँलाई गर्न चाहेँ। अब अर्को कुरा चाहिँ अब बृहत्तर यो समस्याको बृहत्तर कोणबाट हेर्दाखेरि पक्कै पनि हाम्रो कारागार सुधारको विषय चाहिँ हाम्रो न्याय प्रणालीको मेरुदण्ड नै हो। कारागार सुधारलाई हामीले न्यायोचित बनायौँ, राम्रो बनायौँ भनेदेखि भोलिका दिनमा हाम्रो न्याय प्रणाली पनि एकदम राम्रो हुँदै जान्छ र समाजमा पुनर्स्थापित हुने मानिसहरूको सङ्ख्या पनि राम्रो भएर आउँछ। त्यसले समाजलाई राम्रै गर्छ भन्ने मलाई लाग्छ। तर अब अहिले पछिल्लो समय हाम्रो थुनुवा र कैदीलाई चाहिँ हामीले देशव्यापी रूपमा हेर्दाखेरि तथ्याङ्ककै आधारमा हेर्दा पनि एकदम एकदम घरपालुवा जनावरलाई जसरी चाहिँ नि हामीले राखेर घरमा चाहिँ पालेर राखेका हुन्छौँ, त्यसै गरी हुल्देऊ न त भन्ने किसिमको हुल्ने मात्रै कार्य गरेको जस्तो, त्यो मनसाय मात्रै राखेको जस्तो देखिन्छ। अब हाम्रा भवनहरू भएनन्, पूर्वाधारहरू भएनन्, त्यो चुनौतीको विषय भयो। तर सधैँभरि भएन भनेर त्यसरी थुनेर राख्न पनि त भएन होला नि, त्यसका सुधारका कुराहरू पनि हामीले खोज्नुपर्ने होला नि। यो चाहिँ नि हामीले एकदम ध्यान दिनुपर्ने विषय नै छ। न हामीले उत्पादनमा राम्रोसँग जोड्न सकेका छौँ। यहाँ अब तथ्याङ्कमा हेर्दाखेरि चाहिँ अब मन्त्रीज्यूले यहाँ अलिकति ल्याउनु भयो यसरी श्रमसँग जोडिएको भन्ने कुरा, तर हामी खुद त्यहाँ गएर हेर्दाखेरि हामीले देखेका छौँ उत्पादनसँग राम्रोसँग जोड्न सकेका छैनौँ हामीले। त्यहाँ कसै कसैले उत्पादनसँग रिलेटेड केही काम गर्नुभएको छ, केही कुरा उत्पादन गर्नुभएको छ भने उहाँहरूले बजार पाइराख्नु भएको छैन, उहाँहरूको त्यो सामग्रीको बजारै छैन। तिनको व्यवस्थापन पनि त हामीले गर्नुपर्ने होला नि। भनेपछि तथ्याङ्कमा हेर्दाखेरि कसैले श्रम गरेछ, कसैले सिप गरेछ भन्ने कुरालाई खालि तथ्याङ्कमा राख्नकै लागि मात्रै हामीले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले राम्रोसँग श्रममा जोड्न सकेको छैनौँ, यो एकदम दुःखद कुरा हो। अझ राज्यले पाल्नुपर्ने जुन स्थिति छ, यो हाम्रो ठुलो खर्चको विषय पनि बनेको छ। यो एकदम त्यो पनि दयनीय हिसाबले राम्रैसँग पाल्न सके भए पनि एउटा कुरा हुन्थ्यो, तर पाल्नकै लागि पनि राज्यले ठुलो खर्च गरिराख्नु परेको छ। यसमा खाना मात्रै होइन, उहाँहरूको स्वास्थ्य, उहाँहरूको न्याय प्रणाली, यो सबै कुरामा चाहिँ राज्यको ठुलो खर्च जोडिएको छ। मैले यहाँहरूले नै दिनुभएको तथ्याङ्कलाई यसो हिसाब गरेर हेर्दाखेरि यहाँ के लेखिएको छ भने गत वर्ष भएको वास्तविक खर्चका आधारमा प्रति कैदी वार्षिक लागत 79,198 भनेर लेख्नु भएको छ। अनि यो जुन तथ्याङ्क अहिले हामीसँग कति कैदीबन्दी छन् भन्ने जुन यहाँले तथ्याङ्क दिनुभएको छ, यसलाई हिसाब गर्दाखेरि वार्षिक रूपमा हाम्रो खर्च यो तथ्याङ्कको आधारमा 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपियाँ आउँदो रहेछ। यो कैदीबन्दीलाई हामीले गर्ने खर्च वार्षिक, यो ठुलो खर्च हो। 2 अर्ब भनेको त हामीले के के धेरै कुराहरू गर्न सकिन्थ्यो होला। 2 अर्ब हामीले सिर्फ कैदीबन्दीलाई हामीले व्यक्तिगत रूपमा उहाँहरूको खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूमा खर्च गर्नु राज्यले यसरी थुनेर राख्दाखेरि गर्नुपर्ने खर्च भनेको ठुलो खर्च हो। अब यसमा चाहिँ नि भवनको खर्च, प्रशासनिक खर्च जोड्दा चाहिँ कति आउँदो हो, यो ठुलो खर्च हो भन्ने मलाई लाग्छ। अब बजेट छैन हामी भनिराखेका छौँ, एकातिर यो ठुलो खर्च छ। यो खर्च व्यवस्थापन चाहिँ अब वैज्ञानिक हिसाबले गरिएन भने हामीले सधैँभरि बिलौना गरेर समस्याको समाधान हुन्छ त भन्ने पेचिलो प्रश्न हो भन्ने मलाई लाग्छ। यसका लागि हामीले समाधानमुखी बाटोमा हामी नगएर अब विकल्प नै छैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा चाहिँ नि समस्या अब यो हेरौँ, यसलाई समाधान गर्ने वैज्ञानिक बाटोमा हामी जानै छ। एउटा कस्तो देखेँ भनेदेखि जसले सजाय पाउनु भएको छ, सजाय काटेर आउनु भएको छ, उहाँहरूलाई पनि समाजमा पुनर्स्थापित हुने वातावरण चाहिँ हामीले बनाएका रहेन रहेछौँ। अहिले पछिल्लो समय हामीलाई विभिन्न गुनासोहरू पठाउने क्रममा एउटा गुनासो के प्राप्त भएको छ, मैले यो पाटोबाट सोच्न पाएको थिइनँ, यहाँहरूले सायद सुन्नुभएको छ कि छैन। सजाय काटेर आएका मानिसहरूले पठाएको गुनासो, कहीँ काम गर्न जाउँ भन्दाखेरि पुलिस रिपोर्ट, क्यारेक्टर रिपोर्ट यस्तो चाहिँ केही माग्ने रहेछ। अनि त्यो मागिसकेपछि त्यो पुलिस रिपोर्ट, क्यारेक्टर रिपोर्टमा केही चाहिँ देखिँदो हो, अनि त्यो देखेपछि त कामै नपाउने हुँदो रहेछ। भनेपछि उहाँहरू सजाय काटेर फर्किनु भयो, समाजमा पुनर्स्थापित हुन चाहनुहुन्छ, काम गर्न खोज्नुहुन्छ, तर फेरि उहाँहरूले कहीँ पनि काम पाउने स्थिति नबन्दाखेरि त के परिस्थिति सिर्जना हुन्छ? उहाँहरूले भन्नै भएको शब्दमा आज यही समितिमा भन्छु कि चाहिँ नि मर्नुपर्ने कि चाहिँ नि मार्नुपर्ने स्थिति बन्यो भनेर उहाँहरूले भन्नुभएको छ। यो चिन्ताजनक परिस्थिति हो भन्ने मलाई लाग्छ। पुनर्स्थापित भएर आएका मानिसहरूलाई पनि हामीले समाजमा घुलमिल हुन सक्ने वातावरण सिर्जना गर्न सक्ने, हामी विधायिकाहरूले त्यो वातावरण सिर्जना गर्न सक्ने ल्याकत राखेनौँ भनेदेखि समाज कतातिर जान्छ? यो एउटा पेचिलो विषय मैले यहाँहरूसँग राखेँ। अर्को कुरा अब चुनौती छ पक्कै, अब यो 1 गुणा होइन, 2 गुणा होइन, 3 गुणा होइन, 6 गुणासम्म हामीले बढी कैदी बन्दीलाई चाहिँ हामीले राखिराखेका रहेछौँ। अब चुनौती छ, त्यस कारणले भवन ठुला बनाउनु पर्ने भयो भनेर भवन ठुला बनाउँदैछौँ पनि गृहमन्त्रीज्यूले भन्नुभयो, बनाउनै पनि पर्छ, चुनौतीको विषय छ, गर्नै पनि पर्यो व्यवस्थापन गर्दै गर्दाखेरि। तर यो गर्व गर्ने विषय पक्कै होइन। हाम्रा जेलहरूका भवनहरू ठुला ठुला बनाउनु भनेको हाम्रो देशको लज्जाको विषय हो भन्ने मलाई लाग्छ। हाम्रा जेलका भवनहरू चाहिँ सानो, अझ त्यहाँ चाहिँ त्यो सानो सङ्ख्यामा पनि थोरै मान्छे बस्यो भनेदेखि हाम्रो गर्वको कुरा हुन्थ्यो। भनेपछि हामीले त्यो वातावरण कसरी सिर्जना गर्ने भन्नेतर्फ हामी बढी केन्द्रित हुनुपर्छ भन्ने चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। यसमा अलि ध्यान दिउँ। अब यो राज्यको चाहिँ बजेट जुन छ, अब राज्यको भार भनौँ, कारागारमा जुन भार छ, यो भार कसरी कम गर्ने र हाम्रा कैदीबन्दीहरूलाई कसरी उत्पादनसँग जोड्ने भन्ने विषयबाट नै समाधान निस्किन्छ भन्ने मलाई लाग्छ। अघि भर्खर यहाँ हाम्रो महानिर्देशकज्यूले पनि राखिसक्नु भएको छ। अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ नि ठ्याक्कै हामीसँग यो रिमान्ड प्रिजन छैन, त्यही भएर हामीले यो ट्रायल अन्डर प्रोसेस भएका कैदीहरूलाई पनि एकै ठाउँमा, दोषी ठहर भइसकेका मानिसहरूलाई राखेकै ठाउँमा एकै ठाउँमा लगेर राखिराखेका छौँ। यो पनि अहिले जुन द्वन्द्व निम्ति रहेको छ, यो द्वन्द्व निम्तिनुको एउटा मुख्य कारण यो पनि हो। एकातिर ठहर भइसकेका मान्छेहरू छन्, अर्कोतिर चाहिँ नि भर्खर ट्रायलको लागि गइरहेका मान्छेहरू छन्, उनीहरूको ट्रायल प्रोसेसै स्टार्ट हुन बाँकी भएका मानिसहरू छन्। भनेपछि हाम्रो त्यहाँभित्रको सुरक्षा व्यवस्था दुवै हिसाबले हेर्दा चुनौतीपूर्ण देखिन्छ। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने। अर्को कुरा चाहिँ अब श्रमसँग जोड्ने कार्यक्रमहरू चाहिँ एकदम हाम्रा अघि हामीले भनेको जस्तो तथ्याङ्कमा केही देखिए तापनि यो निष्प्रभावी छ। मेरो आँखाले भौतिक उपस्थितिमा हामीले गएर हाम्रो समितिले हेर्दाखेरि मेरो दृष्टिकोणमा चाहिँ त्यो एकदमै निष्प्रभावी देख्छु। मेरो गृहमन्त्रीज्यूसँग आग्रह छ, मैले व्यक्तिगत रूपमा पनि कहीँ कतै भनेको छु, हाम्रा स्थानीय सरकारहरू छन्, स्थानीय सरकारको पनि समस्या हो। स्थानीय सरकारसँग अहिले धेरै कार्यकारी क्षमता भूमिकाहरू छन्, संविधानले त्यो भूमिकाहरू दिएको छ। श्रमसँग जोड्न, उत्पादनसँग जोड्नको लागि स्थानीय सरकारसँग समन्वय गर्ने गरेर हाम्रा केही रणनीतिहरू बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब यो सुधारको पाटोमा खुल्ला कारागार र यो परोलको सिस्टम छ, यसलाई स्थानीय सरकारसँग हामीले जोड्न सक्छौँ, खुल्ला कारागार पनि जोड्न सक्छौँ, किनभने जमिनहरू प्रशस्त हुन्छन्। मैले त यो ठ्याक्कै अब धेरै ठाउँबाट हुनसक्छ, तर मलाई लागेको चाहिँ अहिले झट्ट दिमागमा आएको कुरा हाम्रो चाहिँ भरतपुरमा त्यत्रो रामपुरमा त्यत्रो कृषि क्याम्पसको जमिनहरू देखेर कहिले कहिले मलाई लागेको कुरा त्यहाँबाट सुधार गर्न सकिन्छ। त्यस्ता अन्य ठाउँहरू पनि हुनसक्छ। स्थानीय सरकारहरूसँग जोडेर खुल्ला कारागारलाई हामीले प्रयास गरी हेरौँ न। जुन हाम्रो 2 अर्बभन्दा बढीको चाहिँ यो चान्चुन खर्च छ, यो खर्चलाई हामीले उत्पादनसँग जोड्यौँ भनेदेखि त्यहीँबाट निस्किन्छ। उहाँहरूले आफूलाई पाल्ने वातावरण हुन्छ, उहाँहरूले आफूलाई पाल्ने मात्रै होइन, उहाँहरूसँग आश्रित परिवार हुन्छ। जो घरको मूल मान्छे यदि कारागारमा परेको रहेछ, कैदीबन्दी रहेछ भनेदेखि उहाँहरूसँग आश्रित परिवारहरू एकदम आर्थिक चाहिँ बर्बर अवस्थाबाट गुज्रिरहनु परेको हुन्छ। त्यो पनि कम गर्न सकिन्छ भने खुल्ला कारागारलाई हामी एकदम उदार हिसाबले कार्यान्वयन गर्न किन कन्जुस्याइ गरिरहेका छौँ? मेरो चाहिँ यसमा विशेष आग्रह छ गृहमन्त्रीज्यू, खुल्ला कारागारलाई र यो परोलको सिस्टमलाई चाहिँ प्रविधिसँग जोडेर हुन्छ, जसरी हुन्छ गरौँ। र मेरो अझ विशेष आग्रह के छ भने भर्खर अब आर्थिक वर्ष सुरु भएको छ, हाम्रा कार्ययोजनाहरू तय भइसकेका होलान्। अब युपिआरले पनि केही सुझावहरू दिएका छन् होइन, त्यो पिरियडिक रिपोर्ट अनुसारले पनि हामीले गर्नै पर्ने केही कार्यक्रमहरू छन्, तिनलाई सकिन्छ तिनमा समेटेर, सकिँदैन भने पनि आउने आर्थिक वर्षमा यहाँ अब मन्त्री हुनुभन्दा अगाडि हाम्रै समितिको सदस्य हुनुभएको हिसाबले पनि हामीले विशेष अधिकार राखेर यहाँसँग मेरो आग्रह के छ भने आउने आगामी आर्थिक वर्षलाई चाहिँ नि यो कारागार र बाल सुधारको चाहिँ सुधार वर्ष भनेर घोषणा गरेर गरौँ। यति गऱ्यौँ भनेदेखि धेरै सुधार हुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ जस्तो अब यो सानातिना अपराधका लागि कम्युनिटी सर्भिसमा जोड्ने कुराहरू अब यो खुल्ला कारागारबाटै आउन सक्छन्। यो कम्युनिटी सर्भिससँग जोड्ने, सेवामा जोड्ने लगायतका कार्यहरूले पनि उहाँहरूलाई पुनर्स्थापित हुनको लागि मद्दत पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरूलाई पनि गरौँ। र अर्को एउटा विशेष कुरा चाहिँ जहाँसम्म यो झडपहरू भइराखेका छन्, द्वन्द्वहरू भइराखेका छन्, अव्यवस्थित जस्तो देखिराखेका छ, हाम्रो कारागारलाई मलाई थाहा छैन, ठ्याक्कै यो कुरा सोध्न बिर्सेछु, तर हामीले त्यहाँ गएर प्रत्यक्ष हेर्दाखेरि हामीलाई एनालग नै देखेको हो, डिजिटल बनाऊ, त्यो हाम्रो चाहिँ रेकर्ड राख्ने सिस्टम, अनि अदालतमा जाने, त्यो सुनवाई गर्न जाने, पेशी कहिले पर्छ लगायतका कुराहरू चाहिँ कैदीबन्दीहरूलाई चाहिँ एकदम सुसूचित हुने, पारदर्शी हुने, यो सबै कुरालाई डिजिटल बनाऊ। त्यो डिजिटल बनाउँदै गर्दा उहाँहरूलाई पनि पारदर्शी हुन्छ, हामीलाई पनि सहज हुन्छ भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ नि जस्तो अब यो कानुनी सहायता चाहिँ ठ्याक्कै हामीले गएर हेर्दाखेरि त्यो पनि निष्प्रभावी थियो। कतिपय त्यहाँ हामीले सुन्दाखेरि त साह्रै हाम्रो न्याय प्रणालीको मुख्य एउटा अभिन्न अङ्ग हो यो कानुनी सहायता होइन, त्यहाँ हामीले थुनेर राखेका छौँ। उहाँहरूलाई प्रदान गर्नुपर्ने पनि हाम्रो दायित्व हुन्छ, उहाँहरूको तर्फबाट हामीले हेर्नु पनि पर्ने हुन्छ र उहाँहरूलाई पनि चाहिँदाको अवस्थामा उहाँहरूले पनि कानुनी सेवा लिन पाउनुपर्ने हुन्छ। त्यो निकै निष्प्रभावी देखिएको थियो। त्यसलाई पनि प्रभावकारी बनाउनको लागि अहिले हाम्रा चाहिँ ल कलेजहरू छन्, अहिले कति धेरै हामीसँग ल स्टुडेन्टहरू, अहिले पछिल्लो समय चाहिँ एकदमै एकदमै राम्रो राम्रो ल स्टुडेन्टहरू हाम्रो नेपालमा आइरहनु भएको छ। उहाँहरूलाई जोडेर कम्युनिटी सर्भिससँग जोडेर युनिभर्सिटीहरूलाई चाहिँ जोडेर कानुनी सहायतासँग जोडौँ न, त्यो पनि एकदम प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हाम्रो मान्य शेरबहादुर कुँवरले उठाउनु भएको छ, मैले पनि यो कुरा निकै पटक पटक उठाउँदै आइरहेको छु। हाम्रो पछिल्लो समय खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालमा लागु औषधको समस्या निकै व्यापक ढङ्गमा देखिरहेको छ। हाम्रा सिमाना जोडिएका जिल्लाहरूमा चाहिँ एकदमै धेरै छ। युवा पुस्ताहरूको यस्तो धेरै चाहिँ नि लागु औषधप्रति उहाँहरूको संलग्नता देखिन्छ। हामीले चिन्ता गर्नुपर्ने स्थिति बनेको छ। भोलि उहाँहरूलाई कसरी त्यो यस्तो जर्जर अवस्थाबाट हामीले फर्काएर लिएर आउँछौँ, यो चिन्ताको विषय छ। यसलाई जोड्नको लागि चाहिँ यो औषधि र खानेकुरा निकै दुवै संवेदनशील विषय र क्रस कटिङ इस्यु भएको कारणले गर्दा अब चाहिँ यो खाद्य र औषधिजन्य विषयवस्तुको नियमन गर्ने संस्था एउटै नै बनाउनुपर्छ। यहाँ क्याबिनेटको दुई दुईजना मन्त्री हुनुहुन्छ, यहाँहरूले क्याबिनेटमा यो विषय अनिवार्य उठान गरेर यो फुड र ड्रग एडमिनिस्ट्रेसनलाई चाहिँ स्थापना गर्ने यहाँहरूले एउटा चाहिँ प्रपोजल लिएर जानुहोस् र त्यहाँबाट केही निर्णय होस्। हाम्रो दुई दुईजना यहाँ हाम्रो समितिको पूर्व समिति सदस्य, हाम्रो मन्त्रीज्यू यहीँ समितिको चाहिँ हाम्रो मन्त्री सम्बन्धित मन्त्री हुनुभएको कारणले यहाँहरूसँग आग्रह छ यो चाहिँ होस् भन्ने म चाहन्छु। मैले अब सुधारको विषय र केही प्रश्नहरू राख्दै मैले यी कुराहरू राखेँ। हस्, धन्यवाद।
धन्यवाद। मान्य सभापतिज्यू मार्फत म सम्मानित समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुको अत्यन्त गहिराइमा गएर तथ्यपरक ढङ्गले र अत्यन्त गम्भीरतापूर्वक साथीहरूले सरकारले प्रस्तुत गरेको विषयलाई अध्ययन गरिदिनु भएको छ र त्यसैमा केन्द्रित भएर अत्यन्त महत्त्वपूर्ण ढङ्गले विचारहरू राख्नु भएको छ। जति पनि विषयहरू आएका छन् ती विषयहरू सम्मानयोग्य छन्, प्रशंसायोग्य छन्, त्यसमा मेरो अन्यथा टिप्पणी छैन। खालि दुई तिनवटा कुरामा मात्रै म आग्रह गर्न चाहन्छु, समयको पनि अभाव छ। एउटा विषय भौतिक पूर्वाधारको मात्र फेरि मैले कुरा गरेको होइन। कारागारसँग भौतिक पूर्वाधारको विषय त जोडिन्छ नै, भौतिक पूर्वाधारका सँगसँगै सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ, उसको चिकित्सासँग सम्बन्धित कुरा होला, शारीरिक स्वास्थ्यसँग, खेलकुदसँग र श्रमसँग जोड्ने कुरा, यावत कुराहरू छन्, मानवाधिकारका कुराहरू छन्। त्यसकारण यो समग्रमा नै कारागारको विकास गर्ने र कारागारमा बस्नु परेका कैदीबन्दीहरूलाई मानवोचित व्यवहार हुने, मानवोचित ढङ्गले त्यहाँ बस्ने र फर्किसकेपछि समाजमा उचित ढङ्गले पुनर्स्थापनको वातावरण बन्नुपर्ने लगायतका कुराहरू जोडिन्छन्। यो सबै कुरामा हामी संवेदनशील छौँ, गम्भीर छौँ, ती कुरा गरिराखेका छौँ। खालि मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि कतिपय भौतिक पूर्वाधारका अभावका कारणले, कतिपय बजेटको सीमितताका कारणले हामी चाहेका जति धेरै सुधारका कामहरू गर्न सकिराखेका छैनौँ। जस्तो उदाहरणका लागि मान्यजीहरूले नै भन्नुभयो, मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला, वैज्ञानिक समस्याहरू सुरु होला, मानिसलाई राम्ररी निद नपरेपछि दिनभरि रिस उठ्ला, त्यसपछि झगडा होला भने कतिपय यी कुराहरू जोडिएका छन्। अब 28,000 कैदी छ, 28,718 अघि नै भनिसके, हाम्रो क्षमता 16,000को। त्यसकारण मैले भौतिक पूर्वाधारको कुरा गरेको। अब प्रत्येक कैदीलाई एक एक कोठा अथवा एक कोठामा 2 कैदी 3 कैदीसम्म राख्न सकेर व्यवस्थित गर्न सके हुन्थ्यो। तर देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको 1 या 2 कैदी होला, होइन भने प्रत्येक कोठामा 10, 12, 15, 20, यदि 5को चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको बिरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ। खालि मैले समितिलाई स्थितिको बारेमा सरकारका तर्फबाट भएको वास्तविकता जानकारी गराएको हो। त्यसको अर्थ हामी चाहिँ त यो विषयमा काम गरिराखेका छैनौँ भन्ने होइन, हामी काम गरिराखेका छौँ। भौतिक पूर्वाधारहरू निर्माण गरेर सुधार गर्ने कुरा गरिराखेका छौँ। इलमसँग जोडिएको कुरामा पनि श्रमसँग पनि राम्रोसँग जोडिन सकेन भन्ने कुरा छ, त्यसमा पनि थप सुधार गर्दै जाउँला। तर झन्डै 7,000 कैदीहरू उत्पादनको विषयसँग जोडिनु भएको छ। अब यसमा विस्तृत चाहिँ त हजुरहरूलाई दस्तावेजहरू चाहिन्छ भने सरकारले ती दस्तावेज उपलब्ध गराउन सक्छ। जस्तो विराटनगरको, झापाको, झुम्का, नौबस्ता लगायतका चाहिँ त विभिन्न चाहिँ त कारागारमा उत्पादनका कामहरू भइराखेका छन्, कैदीहरू जोडिनु भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। स्वास्थ्यको कुरामा कारागारहरूमा स्वास्थ्यकर्मीहरूको दरबन्दी छ, डाक्टरको दरबन्दी छ, नियमित स्वास्थ्य जाँचको कुरा भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। त्यसकारण भौतिक पूर्वाधारको पनि विकास गर्ने, कैदीबन्दीको स्वास्थ्यको ख्याल पनि गर्ने, मनोवैज्ञानिक परामर्शको कुराहरू पनि गर्ने, श्रमसँग पनि जोड्ने, खुला कारागारको अवधारणामा जाने कुरा त सरकारले घोषित नीतिमै भनिसकेका छ। हामी खुला कारागारको अवधारणामा जान्छौँ, तर त्यसका लागि पनि त के पूर्वाधार त तयारी गर्नुपर्छ। खुला कारागार भनेर त्यत्तिकै लगेर मैदानमा छोड्ने त होइन। फेरि खुला कारागारका पनि केही चाहिँ त पूर्वाधार, केही चाहिँ त आवश्यक पूर्व शर्तहरू हुन्छन्। त्यसो भएको हुनाले ती कुरालाई पनि हामी खुला कारागारको अवधारणामा पनि जाँदैछौँ, जान्छौँ। त्यसका सँगसँगै पेरोलको कुरा उठेको छ। अहिले पछिल्लो समयमा एक वर्ष यता हजुरले हेर्नुभयो भने धेरै परिवर्तन भएको छ। अहिले पेरोलका मार्फत निकै कैदीहरू चाहिँ त छुटेको अवस्था छ। निकै मानिसहरू उनीहरूको चाहिँ त मूल्याङ्कन गरेर कुन मुद्दामा सजाय पाएको, कति कैदमा बसेको छ, चालचलन कस्तो छ र चाहिँ त पेरोलमा पठाउन मिल्छ मिल्दैन, त्यो हेरेर निरन्तर पेरोल बोर्डको बैठक बसेर कैदीहरूलाई पेरोलमा बाहिर कारागार बाहिर राख्ने काम प्रारम्भ भएको छ। र यो एक वर्ष यता चाहिँ त त्यो कुरा द्रुत गतिमा त्यो 2075 जना यो पछिल्लो एक वर्षमा, पछिल्लो एक वर्ष 2075 जना हामीले छोडेका छौँ पेरोलमा। यदि 2000 नछोडेको भए कैदीको सङ्ख्या कति हुन्थ्यो? 30,000 नाग्थ्यो। क्षमता यही हो भने त्यो यो यही एक वर्षमा गरेको हो, पेरोलमा छोडेको। र त्यो पेरोलमा छोडेको कैदीहरूको पनि अपवाद बाहेक त्यस्तो समस्या आएको छैन। जस्तो पेरोलमा गइसकेपछि फेरि अपराध हुन्छ कि भन्ने समस्या हुन्छ नि, त्यो अपराध फेरि अपराधको पुनरावृत्ति भएको छैन। कुनै कुनै ठाउँमा लागु औषधको चाहिँ त कैदीहरूलाई ले फेरि पुनः चाहिँ त अपराध प्रवृत्तिको पुनरावृत्ति गरेको देखिन्छ, होइन भने त्यस्तो छैन। किन त भन्दा प्रशासनले, प्रहरीले निरन्तर निगरानी गरिराखेका छ र निरन्तर उहाँहरूलाई चाहिँ त उपस्थित हुने, आफ्नो चाहिँ त भौतिक उपस्थिति देखाउने कुरा चाहिँ त गरिराखेका हुनाले अपराधको पुनरावृत्ति भएको छैन। त्यसको अर्थ के हो त भन्दा जुन विषय छ, जुन समस्या छ, त्यसलाई व्यवस्थित गर्दै लाने। पेरोल भनेको त घर जाने हो, पाउँदैन। पेरोल भनेकै के हो भने कैदमा बसेको मानिसले कैदलाई चाहिँ त आफ्नै घरमा बस्न पाउने हो, तर निश्चित समयमा, निश्चित चाहिँ त तोकेको दिनमा आएर म छु भनेर एक खालको जसरी चाहिँ त हामी तारिक भन्छौँ नि अदालतमा, त्यस्तै चाहिँ त सुरक्षा निकायमा प्रहरी प्रशासनमा आएर आफ्नो उपस्थिति देखाउनु पर्छ र नजिकको प्रहरी प्रशासनले उहाँहरूका माथि निगरानी राखिराख्छ ताकि फेरि अपराधको पुनरावृत्ति नहोस्। त यो पेरोल जुन भएको छ पछिल्लो समय, यसको चाहिँ त सकारात्मक प्रभाव देखा परेको छ र त्यसले हामीले कैदीको सङ्ख्या घटाउने गरेका छौँ। अर्को कुरो, यो हामीले पछिल्लो समयमा जुन त्यो हजारको सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा एकैपटक आम माफी दिने कुरा थियो, त्यो कुरा गरेका छैनौँ। एक वर्ष यता हामीले त्यो गरेका छैनौँ। बरु के गरेका छौँ त भन्दा पेरोलको मार्फत कैदीहरूलाई घर बस्ने सुविधा प्रदान गर्ने, ताकि त्यसले चाहिँ त कैदीको, मैले अघि नै निवेदन गरिसकेँ, कुन मुद्दा हो, कति सजा पाएको हो, चालचलन कस्तो छ, उसलाई घरमै बस्ने स्थिति उहाँलाई बनायो भने त्यसले समाजमा के कस्तो प्रभाव पर्छ, यी सबै कुराको मूल्याङ्कन गरेर पेरोलमा छोड्ने गरेका छ। आम माफी दिएर हामीले गरेका छैनौँ, किनभने एकातिर चाहिँ त फेरि इम्प्युनिटीको कुरा उठ्छ, दण्डहीनताको कुरा उठ्छ। त्यसो भएको हुनाले हामीले पेरोल मार्फत त्यसरी छोडेका छौँ 2000 भन्दा बढी कैदीहरू, त्यसले सङ्ख्या घटाएको स्थिति छ। त्यसलाई पनि अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउने हो। त्यसो भएको हुनाले मैले निवेदन गरिसकेँ, भौतिक पूर्वाधारको मात्रै विषय होइन, तर यी सबै कुराहरू सुरक्षाको कुरा। अब जस्तो कैलाली कारागारकै बारेमा मान्य सदस्यले जिज्ञासा गर्नुभयो, हात हतियार कसरी गयो, मलाई लाग्छ अब छानबिन समिति भएको छ, छानबिन समितिले छानबिन गरेर अन्तिम रिपोर्ट देला, तर त्यस्तो हतियारै गएको स्थिति होइन। फेरि स्थिति के रहेछ भने त्यहाँभित्र चाहिँ त के इँटा ढुङ्गाहरू के निर्माणका लागि या के का लागि राखेका स्थिति रहेछ, त्यसबाट पनि। र बिचमा चाहिँ त त्यो किचनमा भान्सामा काम गर्ने चाहिँ त भाँडाकुँडाको प्रयोग के के भएको छ। अब त्यो चाहिँ त जे होस् चाहिँ त त्यस्तो बाहिरबाटै हतियारभित्र गएको होइन, भित्रै भएको चाहिँ त उसले चाहिँ त त्यहाँ भएको छ घटना। त्यसको अब मैले अहिले यही भयो यसरी भयो भनेर भन्नुभन्दा पनि छानबिन समिति गठन भएको छ, छानबिन समितिले जे रिपोर्ट दिन्छ त्यो सार्वजनिक हुन्छ। र म अहिले अघि नै निवेदन गरिसकेँ, छानबिन समितिको रिपोर्टका आधारमा त्यसमा दोषीहरूमाथि कारवाही गर्ने काम पनि हुन्छ र चाहिँ त देशभरिकै कारागारहरूको सुरक्षाको अवस्था चाहिँ त सुधार गर्नेतिर हामी जान्छौँ। वीरगञ्ज कारागारको कुरा पनि उठेको छ, एकजनाको असामयिक मृत्यु भएको छ, यो दुःखद घटना हो। म मृतकको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारका प्रति मित्रहरू साथीहरूमा म समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यो घटना भएको छ र त्यसको बारेमा पनि हामी छानबिन गरिराखेका छौँ। मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँले चाहिँ त त्यहाँ एक्सर्साइज गर्नुभयो अरे, एक्सर्साइज गर्ने जिमका जस्ता सामानहरू के के थिए अरे, एक्सर्साइज गर्नुभयो। एक्सर्साइज गर्दा गर्दै अचानक उहाँको चाहिँ त अलिकता शरीरमा कम्पन भयो, पसिना आयो र त्यसपछि अस्पताल लिएर जाँदाखेरि मृत्यु भएको। 10 मिनटभित्रै हस्पिटल पुर्याएको छ। हस्पिटल पुगिसकेपछि उपचारकै क्रममा उहाँको मृत्यु भएको छ। त्यसो भएको हुनाले अब त्यसको पोस्टमार्टम होला, त्यसको रिपोर्ट आउला, मृत्युको कारण के हो पत्ता लाग्ला। त्यो कसै कुटपिटबाट अथवा बाह्य कारणले होइन, उहाँको शारीरिक कारणले नै त्यो परिस्थिति सिर्जना भएको छ। त्यसका बारेमा पनि अध्ययन अनुसन्धान भइरहेको छ, म यो आग्रह गर्न चाहन्छु। त्यसकारण मान्य सभापति महोदय मार्फत म पुनः समितिलाई धन्यवाद दिँदै मान्य सदस्यहरूले यो विषयमा जति पनि विषयहरू उठाउनु भएको छ, जति पनि विषयहरू यसका बारेमा यहाँहरूले अब यो चौकीदारको नाइके भाइ नाइकेका बारेमा पनि गम्भीरतापूर्वक मान्य सदस्यले कुरा उठाउनु भएको छ। यो अहिले हामीले नयाँ बनाएको पद्धति प्रणाली पनि होइन, हामीले यसमा धेरै परिवर्तन गरेका पनि छैनौँ, त्यो सत्य हो। यो पहिल्यैदेखि चलिराखेकै जुन कानुन छ, चलिराखेकै नियम र कार्यविधिबाट हामी अगाडि बढिराखेका हो। मैले खालि अघि नै निवेदन गरिसकेँ, जुन नियमावली थियो नियमावलीमा अहिले संशोधन गर्नका लागि हामी अगाडि बढेका छौँ र त्यो संशोधन अहिले मन्त्री परिषदमा पुगेको छ। अरू कारागार सम्बन्धी कुनै पनि ऐन, नियम, कानुन, कार्यविधि हामीले नयाँ बनाएको परिवर्तन गरेका छैनौँ। जुन परिस्थिति थियो त्यही परिस्थितिमा अगाडि बढिराखेका हो। अहिले अब नियम संशोधन गर्ने कुरा अगाडि बढेका छौँ। अब यहाँहरूले जुन कुरा उठाउनु भएको छ, यो अलिकता यो चौकीदार नाइके भाइ नाइकेका कुराहरू अब यो यसरी नगरिकन त्यहाँ चाहिँ त रहेको सुरक्षाकर्मीले अथवा प्रशासनकै मार्फत ती व्यवस्थापनहरू गर्ने हो कि भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा उठेको छ। यसका लागि फेरि कानुनमै संशोधन गर्नुपर्छ, सम्बन्धित ऐन नियम कार्यविधिमा संशोधन गर्नुपर्ने भएको हुनाले त्यो कुरालाई मैले पनि गम्भीरतापूर्वक लिएको छु र यहाँ हाम्रो गृह मन्त्रालयको सबै उच्च पदस्थ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई नोटिसमा लिइसक्नु भएको छ। यो गम्भीर विषय उठेको छ, यसमा हामीले एकचोटि गम्भीरतापूर्वक सोच्नुपर्छ र यसमा चाहिँ त्यो के परिवर्तन गर्ने हो कि भनेर परिवर्तन गरेर जाउँ भन्ने कुरामा म तयारै छु। त्यसो छ। अन्तमा फेरि माननीय जिज्ञासा, माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्, अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाएअनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहाँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग केही सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु र म आउँदैछु त्यसमा। र चाहिँ त के भने कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश अदालतको आदेश भन्ने कुरा आइरहेछ, अदालतको सहमति हो। कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यसकारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ, त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु। यति कुरा अहिले मान्यजीलाई भने थप सकारात्मक रूपले लिन्छु, गम्भीरतापूर्वक लिएको छु। धन्यवाद। जय नेपाल।